Welcome to my YouTube channel guys. So आज चाहिँ टिकाको दिन हो दशैंको। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट दशैंको शुभकामना छ। अलिअलि क्लिपहरू हाल्नेवाला छु दशैंको। मेरो घाँटी एकदम दुखिरहेछ, मजाले राम्रो भोइस नि भएको छैन। अनि अलिअलि क्लिपहरू हाल्नेछु, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है त। अनि यहाँ बिहान चाहिँ मेरो रुमबाट कस्तो राम्रो देखिन्छ क्या, पक्नै म देखाउँछु। वाउ, बिहान उठे बित्तिकै यो देख्न पाउँछ। म चाहिँ यो प्रिपेयर गर्दैछु। खानपिनहरू चाहिँ माथि दिदी र दाजु आउनु भएको छ, पकाइदिनु भयो। अनि म चाहिँ गर्नु पर्यो सुरुमा कलश एउटा चाहिँ बनाइसकेको छु। कस्तो छ, राम्रो छ है। फेरि म अर्को बनाउँछु यसमा, अनि देखाउँछु है त। पानी हाल्नुपर्छ क्या यसरी सुरुमा, यो पानी चाहिँ हाल्नै पर्छ। यसमा पनि पानी हालेरै भर्या हो। पुग्दैन खान साँझ र बिहान। कस्तो मजाले भएन हौ, कस्तो राम्रो देखाऊँ भनेको त। वाउ, दुईटा कलश यहाँ राख्नेछु। म चाहिँ अब जमरा देखाउँछु। मम्मीले बाती बनाइदिनु भएछ। ल है त, मैले यहाँ भित्री घरमा चाहिँ जमरा राखेको थिएँ। हेर्नुलाई रेडी हो सबजना। 3 2 1 गो। उही बाहिरै निस्केको छ त। वाउ, दामी भयो। वेल डन मनकला, वेल डन। यो चाहिँ हाम्रो मम्मीले रोप्नु भएको हो। यो बाबारीको फुल बिना त दशैं जस्तो नि लाग्दैन क्या। जमरा भन्दा नि यसको बास्ना चाहिँ मिठो लाग्छ। ग्रेभी मासु पनि भइसक्यो हाम्रो, भइसक्यो सलाद रेडी।
लो अरे, अनि कसरी हुन्छ यस्तो? लो है हाम्रो बुहारीले दियो बालो।
यसले फेरि झोला राख्दा हुन्थ्यो।
ल गोबर टाँस्दैछ बुहारीले। कन्या केटी जमरा जमरा जमरा।
सोधी लगाइदिँदैछु, त्यो चाहिँ भुलिएछ। यसरी टालेर माथिबाट गोबर आइपुग्छ होला।
दसैँको बेलामा दुर्गा
दसैँको उपलक्ष्यमा
बेलामा
भवानीको आशीर्वादले हाम्रो घरमा लक्षण नै लक्षण पसोस्, रोग दुःख सबै गओस्।
उज्यालो पारौँ। यो दही चामल जति सेतो छ त्यत्तिकै सेतो होस् हाम्रो घर।
हाम्रो फर्स्ट कन्या अर्को वर्षदेखि चाहिँ नकन्या हुनु है। आज यसपालि मात्रै होस् है गेमी।
म लामो समयसम्म कन्या हुनेवाला छु भन्दै।
यहाँ हालेको पैसा हो क्या, पर्दैन, लगाइदिइसकेको हो क्या माथि।
हाम्रो पनि कन्या केटा छ यहाँ एउटा,
लगाइदिनु टिका।
पर्छ टिका त।
घर हो।
टिभी छैन तँलाई पाप लाग्छ भाइ।
ल भयो।
लाउनु भन्दा धेरै झरिसक्यो।
बस उयो भाग्यमानी हुनु ल,
माइजूलाई
भाग्यमानी हुनु। तेल लगाएकै छैन त।
खै मलाई त्यो माने भन्नु है,
अब यहाँ बस्ने हामी। ल
झगडा नगर्नु ल।
अलिकति
तिमी सुत्यौ, दादा बस्यो।
टिका सकेर यहाँ खाने कार्यक्रम हुँदैछ। चिसो लिग न एउटा एउटा।
सबसे ह्याप्पी दशैं, स्विट दशैं।
वाउ,
कता राख्थ्यो होला बिचमै।
खानु सक्दैन हौ।
आज खाँदैन।
कस्तो छ फास्टिङ अस्ति मामकान्छी?
पालो मेरो।
ह्याप्पी दशैं मनकला।
मैले त कसम खाएको खाएको भन्दै खासै के खाएको
खालको पो भएछ दुईजनाको।
हाम्रो
ल है,
फेब्रिक पनि त्यो होइन, अनि त्यसपछि
मैले के भन्नु,
लागेछ त हौ हाम्रो मम्मीले नि।
हाम्रो नयाँ बेहुलीको फर्स्ट दशैं।
चस्मा कस्तो।
यो त लिम्बू स्टाइलमा पो गर्छ।
अब आशीर्वाद त मनमा पनि दिन्छु नि म फेरि हात हात।
रिप्चो।
हाम्रो नयाँ बेहुलीको कोसेली।
त्यो बाहिर त्यो तार लाएर तारको त्यो
वाउ,
काँडै काँडा छ सेलरोटीमा, तर जीवनमा फुल फुल।
तारको दुईवटा एउटा त्यो के भन्छ अल्मुनियमले बाँधेको हुन्छ, त्यसलाई चाहिँ क्र्याक्क अड्काइदिएको
धन्यवाद सासु आमा।
ल है त, कस्तो छ टेस्ट गरेर भन्छु ल गाइस।
हुन्छ क्या। त्यो चाहिँ खोल्नु मिल्दैन के, त्यो चाहिँ मेसिनले खोल्नुपर्छ। तिमीहरूको सिल छैन क्या, त्यो सिल भएन भने त भित्र काटिदिनु पनि हुन्छ त्यो।
बाहुन छेउमा भएर अलिअलि गुलियो रहेछ।
ल है, हाम्रो चाहिँ अब सासु काइलीको घरमा टिका लाउनु हिँडेको।
दिगमले त्यहाँ लेग पिस खोजेको खोजेको कसरी त किचनमा। दसैँ आयो, त्यसलाई पनि खिच्नु न आइज।
हजुर, हेलो।
विवाहित हो, नयाँ न्युली म्यारिड।
कति राम्री राम्री भएर आज दसैँमा।
हामी चाहिँ एउटै ब्याचमेट हो। हेर्दा त्यस्तो लाग्दैन नि।
सासु काइलीको घर यो चाहिँ टिका लाउनु हिँडेको है हामीहरू।
पाले हेर्नु न यहाँ।
जेनजीको मेन लिडर त मिराज भण्डारी हो नि त। कहाँ मात्रै आएको भन।
तिमी चलेको होइन, हेरेको होइन।
ऊ पनि हेरेर चलेको नि।
ल गाइज हो, अब हिजो भिडियो चाहिँ इन गर्न पाएन, बेलुका बेलुकातिर पाहुना आउनु भएको थियो। अनि यो चाहिँ टिकाको भोलि दिन हो। अनि धन्यवाद, कस्तो लाग्यो यसो कमेन्टहरू गरिदिनु होला मेरो भिडियोलाई, अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। दसैँको भिडियो चाहिँ यति नै हो। अहिले चाहिँ कति 10-11 बजीतिर भएको छ। अब खाना खान्छु। मेरो भिडियो चाहिँ दसैँको यति नै है त। Bye bye.